अहिले जनताले रास्वपा घन्टी र राजन गौतमलाई नवलपुर 1बाट करिब 51,000 मत दिएर विजय बनाएर पठाउनु भयो। अहिले जनताले नै अहिले आफ्नो गढ बनाउनु भयो भन्छु।
नवलपुरमा नै युवा जेनजी पनि विजयी हुनुभएको रहेछ। यसले के सन्देश दिन खोजेको नवलपुरले चाहिँ?
नवलपुरले परिवर्तनको सन्देश दिन खोजेको हो। नवलपुर 2बाट मनिष खनाल 26 वर्षको युवा र म पनि 40 वर्ष मुनिको युवा, दुइटै युवाले चाहिँ नवलपुरको चाहिँ चुनावी कमान्ड हाँकिरहँदा जनताहरू एकदमै उत्साहित हुनुहुन्थ्यो। कहिले फागुन 21 आउँछ र घन्टीमा भोट हाल्ने होला भनेर कुरिराख्नु भएको थियो। त्यो उहाँहरूको अनुहारमा र एक्सप्रेसनमा देखिन्थ्यो। जुन नतिजापछि पनि हामीलाई स्पष्ट थाहा भयो जनता परिवर्तनको लागि आतुर हुनुहुँदो रहेछ भन्ने।
तपाईँ त एउटा प्रदेशको सभापति पनि, तर कतिपय प्रदेशहरूमा चाहिँ पहाडी जिल्लाहरूमा अलि रास्वपाले राम्रो मत ल्याउन सकेन, केही ठाउँहरूमा त जमानत नै जफत भयो। यो के कारणले हुनसक्छ?
होइन, केही केही कुराहरू सङ्गठनका कुराहरू पनि महत्त्वपूर्ण कुरा हुन्छ। हामी अन्य प्रदेशको तुलनामा कोशी र कर्णाली प्रदेशमा हाम्रो उपस्थिति थोरै कमजोर देखिएको हो। सबैभन्दा कमजोर कर्णालीमा, त्यसपछि कोशीमा देखिएको हो। त्यहाँ तुलनात्मक रूपले सङ्गठन त कर्णालीमा कमजोरै थियो, सङ्गठन कमजोर हुनु र त्यहाँ चाहिँ जनताहरूमा चेतनाको स्तर अलिकति कम भएको कारणले पनि हुनसक्छ। नयाँ पार्टीको बारेमा चेतना नभएको, पुरानै पार्टीमा भोट हाल्ने बानी परिरहेको जनताहरूलाई यो पार्टीले, जस्तो हामीले 79मा जे भोग्यौँ नि, अहिले त्यहाँको साथीहरूले भोग्नुभयो। जस्तो 79को उम्मेदवार म आफै पनि थिएँ, त्यति बेला मैले पनि 24,500 भोट ल्याएको घन्टीबाटै। त्यति बेला जनताले के सोच्नुहुन्थ्यो भन्दा जित्ने होइन के अरे राजन गौतमले घन्टीले भनेर त्यो सोचका साथ चाहिँ भोट दिनुभयो। त्यो चेतनाको स्तर थियो त्यति बेला। तर अहिले के आयो भन्दाखेरि मेरो निर्वाचन क्षेत्र ओहो त्यति बेला त्यत्रो भोट ल्याएको, अहिले यस्तो देशव्यापी माहौल छ, जिताउनुपर्छ भनेर अहिले चाहिँ के भयो त भन्दा त्यहाँको जनताहरूले बुझ्नुभयो। अहिले ठ्याक्कै कर्णालीमा त्यही अहिले भइरहेको छ, जित्ने होइन होला के अरे भन्ने सोचेर चाहिँ उहाँहरूले चाहिँ पुरानै पार्टीको चिन्हमा भोट हाल्नुभयो, जसले गर्दा रास्वपाको 2/3 आउन 2 सिट कमी भयो। र बुझ्नु भएको छ अहिले जहाँ जहाँबाट कम भोट आएको छ, जहाँ जहाँबाट थोरै साथीहरूले जित्नु भएको छ, मलाई विश्वास छ आउने स्थानीय तह र आउने निर्वाचनमा त्यो ठाउँमा सबैभन्दा बढी मत प्रतिशत र साथीहरू विजय हुनुहुन्छ।
के पनि भन्छन् भने जहाँ जहाँ दुई पाङ्ग्रे र चार पाङ्ग्रे पुग्थे त्यहाँ चाहिँ तपाईँहरू पुग्नुभयो, पैदल हिँड्नुपर्ने ठाउँहरूमा चाहिँ तपाईँहरू जान सक्नु भएन, तपाईँहरू जान अल्छी गर्नुभयो अरे क्या, त्यही भएर पहाडी जिल्लाहरूमा कम मत आएको भन्छन्।
होइन, त्यसलाई त्यसरी व्याख्या गर्नु हुँदैन। हाम्रा उम्मेदवारहरूले हिमाल पहाड तराई सबै ठाउँमा मेहनत गर्नुभएको हो। मेहनतको हिसाबले कहीँ पनि जान छोड्नु भएको छैन। मैले अघि जे भने त्यही कुरा नै हो। हामी कतिपय ठाउँमा इमेल इन्टरनेटको ठाउँ पहुँच नभएका ठाउँहरूमा जनताहरूले हेर्न पाउनु भएन, मोबाइलमा अथवा टेलिभिजनमा अहिलेको परिवर्तनको यो बहार हेर्न पाएको भए सायद उहाँहरू पनि यो परिवर्तनको साक्षी बन्नुहुन्थ्यो होला, यो परिवर्तनको यात्री बन्नुहुन्थ्यो होला। कतिपय साथीहरू, कतिपय नेपाली जनताहरू छुट्नुभयो र उहाँहरूलाई पुरानै पार्टीमा भोट दिइरहेको, पुरानै चिन्हमा भोट दिइरहेको बानीले गर्दा उहाँहरूले घन्टीमा भोट हाल्न सक्नु भएन। त्यो कारणले गर्दा हाम्रो मात्र दोष होइन, हुनसक्छ केही उम्मेदवार साथीहरू जनताको घर दैलोमा नपुग्नु भएको हुनसक्छ, त्यो कारणले गर्दा पनि केही उम्मेदवार साथीहरू हार्नु भएको हुनसक्छ। तर एक दुईजनाको कारणले गर्दा सबैलाई दोष दिएर हुँदैन। समग्रमा धेरै साथीहरूले असाध्यै मेहनत गर्नुभएको थियो, त्यो धेरै मेहनत गरेको कारणले गर्दा यो नतिजा पनि त्यही अनुसार आएको।
मधेस प्रदेशमा त सुनामी नै आयो। यो सुनामी आउनुको कारण त्यहाँ जनताको आक्रोश हो अथवा अरू कोही कसैको व्यक्तित्वको कारण हो?
मधेसमा सुनामी आउन आक्रोश होइन, आशा हो। एउटा मधेसीको छोरो बालेन्द्र शाहलाई यो देशको भविष्यको प्रधानमन्त्री बनाइँदैछ रास्वपाले भनेर जुन खालको हामीले पूर्व घोषणा गऱ्यौँ र त्यो घोषणा अनुसार त्यो आशाले अहिले मधेसले चाहिँ रास्वपा र रवि लामिछाने घन्टी बालेनलाई विश्वास गरेर भोट दिनुभएको। त्यही भएर यो आशाको भोट हो, आक्रोशको भोट होइन।
आक्रोशको भोट होइन, यो तपाईँहरूकै कमजोरीले हो अथवा उम्मेदवारको कमजोरीले? एक सिट त तपाईँहरूले गुमाउनु पर्ने भयो नि त्यहाँ।
होइन, त्यो कतिपय ठाउँमा अब यो हामीले पनि उम्मेदवारहरू खोज्दै गयौँ, निर्वाचनको मुखमै आएर समानुपातिक नामावली दिन पर्दा वा प्रत्यक्षको टिकट दिन पर्दा मुखैमा आएर हामीले बालेन शाह जस्ता अथवा कुलमानजीलाई पनि हामीले प्रयास गरेको सबै शक्तिहरूलाई मिलाउँदै गर्दाखेरि हामीले केही साथीहरूको चाहिँ व्यक्तिगत अध्ययन गर्न सकेनौँ, हामीसँग त्यो समय भएन। उम्मेदवार चयन गर्दै गर्दा त्यो अवस्था नरहेको एक दुई ठाउँमा चाहिँ त्रुटि भएको छ। आउने दिनहरूमा त्यस्ता त्रुटिहरू चाहिँ हुँदैन।
तपाईँले कुलमानको नाम त लिइहाल्नुभयो, उहाँलाई चाहिँ तपाईँहरूले अपमान गर्नुभयो, राजनीतिक पोलिटिकल क्राइम गर्नुभयो अरे भनेर उहाँले भन्नुभयो नि।
होइन, मैले त सुनेको छैन उहाँले भनेको, होइन। तपाईँले प्रश्न मार्फत सोधिदिनु भयो। हामीले उहाँलाई कुनै पनि प्रकारको त्यस्तो अपमान हुने खालको काम चाहिँ गरेका छैनौँ। हामी त उहाँलाई पार्टीको वरिष्ठ नेता बनाउन चाहन्थ्यौँ, उहाँसँग जोडिएका साथीहरूलाई हामीले चाहिँ नेतृत्व दिन चाहन्थ्यौँ। हेर्नु न, हामीले अपमान गरेका हो कि अब उहाँले नै हामीलाई छोडेर जानुभएको, उहाँले जोड्नु भएको, रास्वपामा जोडिनु भएको धेरै साथीहरू त रास्वपामै हुनुहुन्छ त। उहाँको नेतृत्व सही भएको भए, उहाँले सही चाहिँ बाटो देखाउन सकेको भए त उहाँसँग रास्वपामा आएका साथीहरू फेरि उहाँसँगै फर्केर जानु पर्थ्यो नि त।
थोरै कोशीको पनि कुरा गरौँ। सायद सबै प्रदेशको सभापतिहरूले जित्नु भएको होला, कोशीको मात्रै होला होइन?
हामी कार्यवाहक सभापति हुनुहुन्थ्यो सरिनजी, उहाँको प्रतिस्पर्धी अब एउटा दलको अध्यक्ष हुनुहुन्थ्यो हर्क साम्पाङजीसँग प्रतिस्पर्धा थियो, राम्रो प्रतिस्पर्धा थियो। अब उहाँ उपविजेतामै सीमित हुनुभयो। हामी 5जना सभापतिहरू चुनाव लडेका थियौँ। कर्णाली र सुदूरपश्चिमको साथीहरूले अरू साथीहरूलाई सघाउनु भएको थियो। 5जना सभापतिमध्ये हामी 4जना चाहिँ विजयी हुन सक्यौँ र उहाँको पनि विजय हो त्यो। उहाँ पराजय हुनुभयो तर पार्टीलाई जिताउन त उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। समानुपातिकमा कोशी प्रदेशको प्राप्त मत, उहाँको निर्वाचन क्षेत्रको प्राप्त मत चाहिँ अत्यन्तै राम्रो छ।
हर्कजी तपाईँहरूको अब कडा प्रतिस्पर्धी हो अरे नि, प्रतिपक्षी हो अरे नि।
होइन, त्यो भन्नु मिल्दैन। अब हर्कजी पनि आफ्नो ठाउँमा, आफ्नो भूगोलबाट, आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। उहाँ हामीसँग आउनुपर्छ, उहाँ राष्ट्रिय दलमा मिसिनुपर्छ, किनकि उहाँको दल क्षेत्रीय दल जस्तो भएको छ, उहाँको कोशीमा मात्र सीमित हुनुभएको छ। अब यो देशैभरि सुनामी आउँदा, देशैभरि बाढ आउँदा उहाँ चाहिँ एउटा राष्ट्रिय दलमा जोडिनुपर्छ। म आह्वान गर्छु हर्कजीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोला, पार्टी एकीकरण गर्नुहोला। यो राष्ट्रिय परिवर्तनको यात्रामा चाहिँ तपाईँ हामीसँगै हुनुपर्छ भनेर म अनुरोध पनि गर्न चाहेँ।
अब दुई तिहाई नजिक नजिक हुनुहुन्छ, लगभग दुई तिहाई नै हुनुहुन्छ, तर दुई तिहाई हुँदाखेरि पनि प्रधानमन्त्री को भनेर चाहिँ बिचमा विवाद पनि आयो। के के विवाद छ र पार्टीमा?
होइन, यो त अन्य दलका साथीहरूले र तपाईँहरू जस्तै मिडियाहरूले ट्रायल मात्र गरिदिनु भएको। हामी स्पष्ट छौँ, हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। क्याबिनेटको विषयमा छलफल भइरहेको छ, चुस्त दुरुस्त क्याबिनेट बनाउँछौँ, पहिलाको जस्तो भद्दा हुँदैन। बाचापत्रमा उल्लेख गरे अनुसार 18 सदस्य नबढ्ने गरी मन्त्रीमण्डल बनाउँछौँ, स्पष्ट छौँ। अब तपाईँहरूले ट्रायल गरिदिएका कुराहरूमा त अब हामीले के यसको उत्तरै छैन हामीसँग।
किन विधान संशोधन गर्नुपर्छ अरे, के गर्नुपर्छ अरे, बैठक बस्नुपर्छ अरे, संसदीय दलको बैठकमा चाहिँ त्यहाँ भोट नआउन सक्छ अरे भनेर विश्लेषण हुने गर्छ।
होइन, त्यो चाहिँ होइन। विधानमा केही कुराहरू लेखिएको थियो होइन। अब हामीले विधान बनाउँदै गर्दा संसदीय दलको नेता चाहिँ सबै पार्टी सदस्यहरूबाट चाहिँ भोट हालेर गर्नुपर्ने भन्ने खालको थियो। त्यो चाहिँ अब यो संसदीय दलको नेता भनेको सांसदहरू, निर्वाचित सांसदहरू मध्येबाट छानिने कुरा हो र सांसदहरूले नै भोट हाल्ने कुरा भएको हुनाले बालेनजी प्रधानमन्त्री बन्नलाई कुनै पनि कानुनले रोक्दैन।
अहिले यति धेरै जनताको आक्रोश चासो हुँदाहुँदै तपाईँहरूले सरकार गठन गर्न किन ढिलाइ गर्नुभयो?
होइन, हामीले ढिलाइ गरेकै छैनौँ त। यसको एउटा प्रक्रिया हुन्छ। निर्वाचन आयोगले समानुपातिकको चाहिँ नाम लिस्टहरू सार्वजनिक गर्नु पर्यो, समानुपातिक चाहिँ सांसदहरूलाई चाहिँ प्रमाणपत्र दिनु पर्यो, त्यसपछि प्रत्यक्ष र समानुपातिक सांसदलाई सँगै ज्येष्ठ सदस्यले चाहिँ हामीलाई शपथ ग्रहण गराउनुहुन्छ, त्यसपछि बल्ल सरकार बन्ने प्रक्रिया हुन्छ। ढिलाइ भएको होइन, यो प्रक्रियामै छ, प्रक्रियामै हो। चैतको 10 गते लगत्तै सरकार निर्माणको चरण अगाडि सुरु हुन्छ।
अहिले रास्वपा नयाँ पार्टी, विकल्पको पार्टी भनिएको छ, तर यहाँभित्र पनि काङ्ग्रेसमा जस्तै गुट उपगुट छ भन्ने हल्ला छ, जनता त्रसित छन्। के गुट र उपगुट छ भित्र?
होइन, गुट र उपगुट चाहिँ छैन, तर मान्छेले देख्दै गर्दा बालेनजी रविजीहरू मिसिँदै गर्दा, दुईटा ठुला शक्तिहरू मिसिँदै गर्दा कतै बालेन र रविजीहरू बिचमा चाहिँ शक्ति बाँडफाँडको कुराहरू भइरहेको छ कि भन्ने अनुमान हुनसक्छ। हामी त्यस्तो छैनौँ। बालेनजी र रविजी स्पष्ट हुनुहुन्छ कि एक अर्कोको लागि त्याग गर्न तयार हुनुहुन्छ। पार्टीको सभापति रविजीले नै प्रधानमन्त्री बालेनलाई प्रस्ताव गरेको पार्टी हो यो। त्यही भएर यो भित्र केही पनि लडाइँ छैन। बाहिर देखिँदाखेरिको चाहिँ अवस्थामा चाहिँ तपाईँहरूले मिडियाबाट ट्रायलहरू चाहिँ सुन्नुभयो होला, तर हामी स्पष्ट छौँ, दक्ष सक्षम मान्छेलाई नै हामीले अगाडि बढाउने हो। अब बन्दै गरेको क्याबिनेट पनि तपाईँले अब देख्न सक्नुहुन्छ छिट्टै, एकदम सम्बन्धित क्षेत्रमा विज्ञले मात्र हाम्रो मन्त्रालयको कमान्ड गर्छ।
यदि भित्र विवाद छैन भने गृहमन्त्रीको लागि बालेन्द्र शाहपट्टिबाट आएको राजुनाथ पाण्डे र रवि लामिछानेपट्टिबाट गएको डिपी अर्याल हानाथाप छ भन्ने हल्ला छ। अब साँच्चीकै गृहमन्त्री हुने को?
होइन, गृहमन्त्री रास्वपाको सांसद बन्नुहुन्छ। 182 जना नै त्यो गृहमन्त्रीको लागि योग्य मान्छे हो हाम्रो रास्वपाको, जो पनि बन्न सक्नुहुन्छ। तर गृहमन्त्री भनेको अलिक संवेदनशील मन्त्रालय र अब एक्सनमा आउनुपर्ने मन्त्रालय पनि गृह मन्त्रालय हो, किनकि हामीले जनतालाई बाचा गरेका छौँ कि भ्रष्टाचारीहरूलाई कारवाही गर्दैछौँ, सबै काण्डहरू हामी खोल्दैछौँ। त्यो सबै जिम्मेवारी चाहिँ गृह मन्त्रालयको भएको हुनाले अलिकति सक्षम, अनुभवी र कमान्ड गर्न सक्ने मान्छेलाई गृह मन्त्रालय दिनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो अनुसार छलफल भएको विषय हो। छलफलमा नाम त जसको पनि आउन सक्छ त।
एक्सनमा आउन सक्ने भनेको त सुदन गुरुङ होला। सुदन गुरुङलाई तपाईँ गृहमन्त्री मान्न तयार हुनुहुन्छ?
होइन, सुदन गुरुङजी मात्र होइन, एक्सनमा को आउन सक्दैन?
दिनु न
म पनि त एक्सनमा आउन सक्छु, मैले जिम्मेवारी पाएँ भने। अर्को साथी पनि एक्सनमा, मैले अघि टुङ्गाइदिइसकेँ, 182 जना नै प्रधानमन्त्री र मन्त्रीको लागि योग्य हो।
उता भने
हामी 101 चाहिँ छानिएर आएका छौँ जनताको मत लिएर।
निकाल नि त,
जुनसुकै मन्त्रालय जसले पाए पनि हामी मजाले चलाउन सक्छौँ।
फोटो निकाल भने
यहाँ को म त भन्ने नै हुँदैन, सबैजना हामी सक्षम छौँ।
तपाईँहरूलाई विशेष गरी जनताले के को लागि भोट दिएको हो? पुरानो दललाई फालेर नयाँ व्यवस्था ल्याउनको लागि हो कि साँच्चीकै व्यथिति र भ्रष्टाचारको लागि आवाज उठाउनको लागि मत दिएको हो?
होइन, तपाईँले भने जस्तो पुराना दलहरूबाट आजित भएर पनि हुनसक्छ, अथवा यो देशमा नयाँ सिस्टम, नयाँ विधिको स्थापित हुनुपर्छ।
कहाँ हेर्नु त त्यस्तो कच्चामा
पुराना पार्टीकाहरूको गरेको व्यवहार हेरेर अध्ययन गरेर होइन, अब त नयाँ पार्टी युवाहरूलाई देश दिनुपर्छ।
कहाँ नगरेर
अब म पहिलोपटक भोटर हुँदाखेरि जो मान्छे चाहिँ मन्त्री थियो, जो मान्छे सांसद थियो, मैले अहिले पनि त्यही मान्छे त्यस्तै मान्छेहरूसँग मेरो साथीहरूको प्रतिस्पर्धा भयो। अब भन्नुहोस्, हरेक समय अनुसार परिवर्तन हुन सकिएन भने त विकल्प जसले पनि त खोज्छ नि त। अहिले जनताहरूले चाहिँ पुराना दलहरू नसुध्रेको कारणले गर्दाखेरि नै विकल्प खोजेका हुन्।
केही स्थानमा डोकोमा खन्याएको सरी मत भोट आएको छ, तपाईँहरूलाई उम्मेदवारै नहुँदाखेरि पनि भोट आएको अवस्था छ। त्यो चाहिँ खास के को लागि आयो? तपाईँहरूको लागि उम्मेदवारै थिएन तर पनि त्यहाँ भोट आइरहेको छ, त्यहाँको जनताहरूलाई के भन्नुहुन्छ?
जनताहरूको सुझबुझ भन्छु म, किन भन्दा जनताहरूले पहिला जुन मत दिँदाखेरि कमी कमजोरी गरे, यो पटक चाहिँ सुधार गर्नुभएको छ जनताहरूले। अघिल्लो पटक जनताहरूले मत दिँदै गर्दा बाँडेर दिनुभयो, केही मतहरू पुरानो पार्टीलाई दिनुभयो, आधा मत चाहिँ रासोपालाई दिनुभयो। अघिल्लो 79 कि हामी धेरै अगाडि नजाउँ, जनताले मत बाँडेको कारणले गर्दा एउटा दलको बहुमत पुगेन। काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा प्रमुख चारवटा दल गर्दै गर्दा एउटा दलको बहुमत नपुगेपछि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन पर्यो। अनि जनताले दिएको मतको कदर चाहिँ जनताको काम गर्ने भन्दा पनि सरकार बनाउने र मन्त्री बनाउने दौडमा 5 वर्ष खेर जाने भयो। जनताले के बुझ्नुभयो भन्दा यसरी भोट चाहिँ बाँड्न हुँदो रहेछ, भोट बाँड्दा हामीलाई नै घाटा हुँदो रहेछ, अब भोट चाहिँ नबाँड्ने एकै ठाउँमा दिने भनेर चाहिँ तपाईँले भने जस्तै आरी घोप्टे मत चाहिँ अहिले रास्वपालाई आएको जनताले बुझेर दिनुभएको, नबुझेर होइन।
यो भोट त अहिले पनि होइन, हिजो माओवादीलाई पनि आएको हो। माओवादीले हात्ती आयो हात्ती आयो फुस्सो जनतालाई पारेको छ। रासपाले के छ तयारी?
माओवादीको पालामा भन्दा यो भोट चाहिँ धेरै हो र माओवादी भन्दा हामी यो अर्थमा फरक छौँ कि माओवादीले 64 सालमा राम्रो मत लिएर आयो। त्यति बेला संविधान सभाको चुनावको लागि चाहिँ जुन मत के निर्वाचन भएको थियो, माओवादीले राम्रो मत ल्यायो। तर माओवादीलाई चुनौती कहाँ भयो भन्दा 64, 70, 74 तीन पटक चुनाव हुँदा ऊ बल्ल 74वटा स्थानीय तहको चुनावमा उसले उम्मेदवारहरू उठाउन पायो। 10 वर्ष चाहिँ प्रदेश स्थानीय तह कुनै पनि तहको निर्वाचन भएन, सङ्घीय संविधान सभाको मात्र निर्वाचन भयो र माओवादीले स्थानीय तहको चुनावसम्म कुर्नलाई 10 वर्ष लाग्यो। तर रासोपालाई यति बेला अवसर छ। हामी 82मा सङ्घीय निर्वाचन चाहिँ जितेर गएका छौँ, करिब 2/3 सरकार हाम्रो बनेको छ। 84मा हामी स्थानीय तहको चुनाव चाहिँ बेहोर्दैछौँ अथवा चुनाव चाहिँ आउँदैछ। यसको अर्थ के हो भन्दा रासोपाले सिधै रुटसम्म जनताको तल्लो तहसम्म काम गर्ने जनशक्ति प्रतिनिधि तयार गर्दैछ। हामी सफल हुन्छौँ। माओवादीलाई 10 वर्ष लाग्यो स्थानीय तह कुर्नको लागि र हामीलाई जम्मा 1.5 वर्ष 2 वर्षमा हामी 14 महिनामा स्थानीय तहको चुनाव आउन पर्ने। माओवादीको प्राप्त नतिजा र हाम्रो प्राप्त नतिजामा धेरै कुराको फरक छ।
हात निकाल सबै छेकेर हेर।
वास्तवमा अब यो देशको बागडोर, यो देशको भविष्य भनेको रास्वपा हो।
विशेष गरी रासपाले आयातित नेताहरू ल्याएको छ, चुनावको ताका मात्रै भाइरल व्यक्तिहरूलाई ल्याएर प्रवेश गराएर पार्टी प्रवेश गराएर चुनाव जितेको आरोप लागेको छ। अब यसको नतिजा त जनताले त देखाइदिएका छन्, तपाईँलाई दिइरहेका छन् भोट। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ जनतालाई? यो आयातित नेताहरूले भोलि साँच्चीकै भविष्यमा राम्रो काम गर्ला नि त, अर्थात् स्वार्थको लागि आएको हो कि भन्ने त्रास छ, स्वार्थको लागि आएको देख्नुहुन्छ है देख्नुहुन्न?
होइन, आयातित भन्न चाहिँ मिल्दैन, किन भन्दा नेपाली जनता नै हाम्रो पार्टीमा आएर उम्मेदवारी बन्नु भएको, जित्नु भएको। उहाँ हिजो कुनै अर्को पार्टीमा बस्दा पनि योगदान दिएकै साथीहरू अहिले उम्मेदवार भएर आउनु भएको हो। त्यो भएर उहाँहरूलाई आयातित चाहिँ भन्न मिल्दैन। आयातित भनेको त अर्को देशबाट ल्याएर उम्मेदवार बनाएको भए आयातित हुन्थ्यो। यही देशको नेपाली नागरिकलाई नै उम्मेदवार बनाएको हुनाले हामी त्यसलाई आयातित भन्न चाहँदैनौँ। योग्य सक्षम उम्मेदवारहरू अहिले सांसद बनेर आउनु भएको छ। तपाईँले भनेको जस्तो केही उहाँलाई चाहिँ अब नयाँ साथीहरू जितेर आउँदै गर्दा उहाँलाई शङ्काको सुईले हेर्ने वातावरण केही बनेको हुनसक्छ। तर हामी के कुरामा सचेत छौँ भन्दा रासोपाका साथीहरू र 3 करोड नेपालीहरू उहाँहरूको लागि वाचडगको रूपमा काम गरिराख्नु भएको छ।
सुरुबाट ल्यायो यार।
उहाँहरूले चुनाव जिताएर पठाउनु भएको छ। खबरदार, तपाईँहरूलाई हामीले भर्खरै पार्टी परिवर्तन गरेर रासोपामा आए पनि तपाईँहरूलाई जिताएर पठाएका छौँ, कुनै पनि स्वार्थ बाज्ने गरी रासोपामा गएर काम नगर्नु होला भनेर नेपाली जनताले वाचडगको रूपमा हेरिराख्नु भएको छ। म त्यो कुरामा ढुक्क छु। हाम्रो प्रतिपक्षी भनेको चाहिँ अहिले नेपाली जनता हो,
प्रतिपक्ष हर्क साम्पाङ होइन?
होइन? हाम्रो प्रतिपक्षी भनेको 3 करोड नेपाली हो।
अनि हर्क तर हर्क साम्पाङले त भनिरहनु भएको छ, हिजो मेयर पद हुँदा मैले काम गर्ने ठाउँमा थिएँ, काम गर्दा त बोलेँ भने अब त बोल्ने ठाउँमा छु, हेर्दै गर म कति बोल्छु भनेर तपाईँलाई दङ्ग्याइरहनु भएको छ त।
होइन, उहाँको बोल्ने उहाँहरूको अधिकार हो।
मलाई थाहा थियो कि झर्छ भनेर थाहा थियो
पार्लियामेन्टभित्र जति म एउटा व्यक्तिगत रूपमा सांसद भएर बोल्न पाउँछु, हर्क साम्पाङजी पनि उत्तिकै बराबरै बोल्न पाउनुहुन्छ।
सर। यो त्यहीँ अठाइदिनु, त्यहाँ अठाइदिनु, त्यहाँ अठाइदिनु भने
हाम्रो अधिकार बराबर छ, सङ्ख्या हाम्रो बढी होला, तर व्यक्तिगत रूपमा अधिकार सबैको बराबर हुन्छ। हर्कजीले जनताको पक्षमा, जनताको हितमा उठाएका मुद्दाहरूमा हाम्रो पनि समर्थन रहनेछ।
बिगार्ने भयो त्यो पनि चोरै चोर भएको ठाउँ।
यहाँ वाक युद्ध चाहिँ हुँदैन। जनताको काम गर्ने सिलसिलामा हामी हर्क साम्पाङसँगै रहनेछौँ।
हर्क साम्पाङलाई रासपाले कसरी स्वीकार्छ? प्रतिपक्ष कि अर्थात् हिजो मेयर हुँदाखेरि जुन खालको लोकप्रियता थियो, भोलि तपाईँलाई साथ दिनको लागि त्यो भूमिका उहाँले खेल्नुहुन्छ।
त्यहाँ लगाइदिनु अर्को छ भने झर्छ कि डाँका यहाँ लगाएन हुन्थ्यो नि।
हर्क साम्पाङलाई रासोपाले एउटा सांसदको रूपमा र एउटा राष्ट्रिय दलको अध्यक्षको रूपमा स्वीकार्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ। यति बेला नेपालमा एउटा निकै दुःखद घटना घट्यो, जुन घटनाले सिङ्गो चेली मात्र रुवाएको छैन, यति बेला मानवता हराएको समाजको रूपमा समेत चित्रित गरेको छ। समग्रमा कुरा गर्नको लागि आज हामीसँग आन्टी हुनुहुन्छ। नमस्कार।
नमस्कार बाबु, म गीता भारती बोलेको।
हजुर।
तर यहाँ हाम्रो धेरै छोरी चेलीहरू चाहिँ हत्या भइरहेछ। प्रेम गर्ने भनेर, लभ गर्ने भनेर नाटक गरेर लगेर मारिएका छन्। जुन तल जाति भनेर चाहिँ हेला गरिएको छ होइन। निर्मला पन्त जस्तो भयो, भागवत जस्तो भयो, अनि अर्को इनिसा के अरे विक जस्तो भयो।
विकल्प।
यिनी छोरीहरूलाई चाहिँ पढ्न जान्छु भनेर, मम्मीलाई खाना पकाइराख्नु, म 9 बजीभित्र आउँछु भनेर चाहिँ भनेकी थिइन् उनले। तर त्यहाँ आउन पाएनन् तिनले। त्यो सुनसान जङ्गलमा लगेर ती पापी बसाहरूले चाहिँ पुरा रङ्ग्राएर कोपारेर तिछारेर पुरा अङ्गहरू सबै छेलबेल बनाएर चाहिँ मारेका छन्। यिनीहरूलाई कडाभन्दा कडा कानुन हुनुपर्छ। यिनीहरू नाबालक होइनन् बाबु, नाबालक होइनन्। हेर्नु, सबै यी छोरा मान्छेहरूले यस्तो गर्न थाल्यो भने हाम्रो देश के रहन्छ भन्नु न।
हो।
अहिले भर्खर जब बालेन सरकारले जित्नु भएको छ तब चाहिँ यस्तो भइरहेको घटनाहरू फेरि। अब यी बालेन सरकारहरूले यिनलाई छेनमान गर्नुपर्छ पुरै। यस्तो नराम्रो तालले चाहिँ मारेको त्यो छोरीलाई होइन। निर्मला पन्तको पनि यत्तिकै लुकाए हेर्नुहोस्, सबै छोरीहरू यसरी मर्ने, हामी रात दिन तडपी तडपी मर्ने बाबु, यस्तो हुँदैन नि त।
अहिले देशमा प्रधानमन्त्री पनि महिला हुनुहुन्छ।
महिला हुनुहुन्थ्यो, अनि यस्तो महिला भएको बेलामा यस्तो किन यस्तो जहिले घटना हुन्छ? यिनीहरूलाई चाहिँ सजाय कस्तो हुनुपर्छ भने यी पुरुषहरूलाई चाहिँ यस्तो हत्या गरेर गर्ने बसाहरूलाई चाहिँ पुरै फाँसीको सजाय हुनुपर्छ बाबु, फाँसीको सजाय हुनुपर्छ।
यो
र यिनीहरूलाई सिधै रुखमा लगेर झुन्ड्याएर तन्काएर मार्ने हो, सिधै पेट्रोल खनाएर आगो लगाएर मार्नुपर्छ। यस्तो पाराले त्यतिकै छोड्नु हुँदैन। हेर्नु, सुन्नुभयो, यस्तो हाम्रो देशमा यस्तो दिनदिनै दिनदिनै नराम्रो घटनाहरू भइरहेछ। पुरै यिनीहरूलाई चाहिँ बुवा फाँसी लगाएर मार्नुपर्छ बलात्कारीहरूलाई चाहिँ।
तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना चाहिँ?
यस्तरी भर्खर मैले आज थाहा पाउँछु बाबु, 5-6 दिन पछाडि थाहा पाएँ मैले चाहिँ। मलाई रातभरि म सुत्न सकेको छुइनँ, टेन्सन भइरहेछ। हाम्रा छोरीहरू कसैको साथमा पढायो भने भोलि के हुन्छ, हत्या भएर पो आउने हो कि मरेर पो आउने हो कि, कहिले बोरामा कहिले खोलामा हुने टाउको के हो यस्तो। सबै शरीरहरू अङ्ग अङ्ग बनाएर चाहिँ छ्यालब्याल बनाएर रगतमै रगतमै पारेर कति दुःख होला त्यो बिचरा तिनलाई। तिनका बाबा विदेशमा छोरीलाई डक्टर पढाउँछु भनेर गएको हो। अहिले खारी मुलुकबाट उता हुँदा हुँदै इन्डियाबाट भारतबाट आउनु भएको छ अरे बिचरा। उसले न्याय पाउनु पर्यो बाबु आमाले। यो न्याय भएन भने राम्रो हुँदैन बाबु। हेर्नुहोस्, यस्तो यो सरकारले चाहिँ अहिले न्याय गर्नु पर्यो। बालेन सरकार आउनुभएको छ, राम्रो अहिले युवालाई छानेको छौँ हामीले, भोट दिएर जिताएको छौँ। उहाँले चाहिँ यो छानबिन गरेर उसलाई सडक पुरै सधैँभरिलाई सड्याएर जेलमा सडाउनु पर्यो।
यो घटना कसरी भएको रहेछ तपाईँले के थाहा पाउनुभयो?
मैले त थाहा थिएन बाबु, र पनि होइन, र पनि अहिले सुन्दाखेरि अब यसरी हेर्दाखेरि हाम्रो मन धेरै रुएको छ बाबु, धेरै यो छोरी चेलीहरूको मन रुएको छ, एकदम गाह्रो भएको छ हामीलाई, एकदम कस्तो रातभरि निद्रा लाग्दैन। यसरी दिनदिनै छोरी चेली मरिरहन्छन् भने चाहिँ हाम्रो देशमा यहाँ केही गर्नुपर्छ बाबु। अब सब खुकुरीहरू बोकेर जनताहरू उठेर चाहिँ तिनीहरूको सबै काटिदिनुपर्छ बाबु। त्यस्तो हो।
किन महिला असुरक्षित भयो हाम्रो नेपाली समाजमा यसरी?
सब यो बसाहरू राक्षस भएर हो। आफ्नै अहिले दाजुको बाउको भरो नहुने अवस्था आयो बाबु। अब देशमा यो कानुन राम्रो भएन, कानुनलाई राम्रो ल्याउनु पर्यो अगाडि। यसरी हेर्नु बाबु,
यो बलात्कारपछि हत्या गर्नेलाई चाहिँ कस्तो सजाय हुनुपर्छ?
ए उसलाई चाहिँ अब यो नयाँ सरकार अहिले आउनु भएको छ, जुन हामीले जिताएर ल्याएको छौँ हामी बालेन सरकारलाई, उहाँले चाहिँ यिनीहरूलाई फाँसीको सजाय दिने सरकार बनाउनु पर्यो। अब त्यही हो,
नेपालको संविधानले दिन्छ त त्यो फाँसीको सजाय दिने मुल।
दिनै पर्छ। अब यो कानुन ल्याउनै पर्छ, दिनै पर्छ। यिनीहरूलाई चाहिँ लगेर जेलको कटघरामा सधैँभरिलाई बालखा होस्। 16 वर्षको मान्छे बालखा हुँदैन। 16 वर्षको मान्छे कसरी बालखा हुन्छ? कि सघाउनु पर्यो ठुलो मान्छेहरूले गरेर ती बच्चाहरूलाई। ती बच्चा हुन्छन्, ती बच्चाहरू माया गर्छु भनेर लगेर मार्छन् भने तिनीहरूलाई त फाँसी दिनुपर्छ बाबु।
भनेपछि बलात्कार गर्नुपर्छ, हत्या गर्नुपर्छ भन्ने चेतना भएको मान्छे बालखा हुँदैन।
बालखा हुँदैन त्यो कुनै हालतमा बालखा हुँदैन। तिनीहरूको पनि त्यसरी नै तिनीहरूलाई पनि मारेर फाँसी दिएर तिनीहरूको बाबुआमालाई सान्त्वना दिनुपर्छ, न्याय पाउनुपर्छ। तल्लो जात भनेर चाहिँ छेत्री बाहुनको छोराछोरीले बिहा गर्यो भने तल्लो जातको काट्दाखेरि उत्तिकै रगत आउने हो, मार्दा रगत आउने हो, उत्तिकै हो।
हो।
अनि छेत्री बाहुनको छोराछोरीले चाहिँ गरिबको छोरी बिहा गर्नु हुँदैन, गरिबको छोरी बिहा गर्नु नहुने, तल्लो जातको केटी बिहा गर्नु नहुने हो र? काटे रगत आउँछ, निचारे आची आउँछ भने जस्तो जहिले सधैँभरि मारेर पाए पर्छ। निर्मला पन्त मारेको मारे, दबाएको दबाई, अहिले आफ्नै त्यस्तो तीको मान्छेहरू ठुल्ठुलो नेताको छोराले मारे, त्यो खोइ त न्याय भयो?
हो। तर अहिलेको इनिसा विकको हत्याकाण्ड अर्थात् यो घटनालाई पनि त राजनीतिकरण हुन लागेको हल्ला छ। अब भोलि राजनीतिकरण भयो भने त फेरि न्याय नपाउने हो कि?
न्याय गर्नै पर्छ। यिनीहरू बालखा होइनन्, यी पापीहरू हुन्, यी बोसाहरू हुन्। त्यस्तो अब उसले माया गर्छ मेरो बोयफ्रेन्डले भनेर बोलाएको ठाउँमा गइन् होला, सुटुक्क गएर उनीहरूले अरू मान्छे बोलाएर डाकेर मार्न पाउँछ?
हो।
पाउँदैन। यसलाई कानुनभन्दा कानुनमा ल्याउनै पर्छ बाबु। यिनीहरूले धेरै हत्या गरिसकेको छ यसरी, यिनीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ, बलात्कारीहरूलाई चाहिँ फाँसीकै सजाय होस्।
तपाईँ चाहिँ राज्यलाई, देशलाई, अब बन्ने नयाँ सरकारलाई यही भन्नुहुन्छ, कानुन संशोधन गरेर भए पनि फाँसी चाहिँ सजाय हुनु पर्यो।
म यही भन्छु, फाँसी सजाय हुनुपर्छ। यिनीहरूलाई आगो ल्याएर वा पोलमा टङ्ग्याएर फाँसी झुन्ड्याएर यिनीहरूलाई मार्नै पर्छ, मट्टीतेल हालेर मार्नै पर्छ, डर लाएर।
तर त्यस्तो गर्दा त फेरि अर्को घटना घट्छ नि,
घट्दैन। तिनीहरूले एक दुईजनालाई मारेर हेरौँ अनि त्यहाँबाट चाहिँ यो घटना हुँदै हुँदैन बाबु। तपाईँहरूले त्यस्तो भएर हुन्छ?
होइन?
घटना हुँदैन।
तिनले त नजानेर गरे होला गल्ती गरे।
कसरी नजानेको गल्ती गर्छ तिनीहरू? नाबालक हुन्, 16-17 वर्षको बच्चाहरू नाबालक हुन्छन्। बिहा गऱ्यो भने तिनीहरू छोराछोरी जन्मिन्छन्, कसरी नाबालक हुन्छन् तिनीहरू? 5 वर्षको बच्चा हो तिनीहरू। 5 वर्षको बच्चाले त यो कुरो यो हो भनेर बुझ्छ अब भने तिनीहरू नाबालक होइन नि बाबु। तपाईँहरूले त्यस्तो कहाँ भन्नुहुन्छ?
तर गल्ती गरेकोलाई माफी दिनु पनि त ठुलो मानवता हो, धर्म हो नि।
त्यो धर्म माफी होइन। ती यस्तालाई बसाहरूलाई चाहिँ मार्नै पर्छ, तिनीहरूलाई चाहिँ ल्याएर फाँसीकै सजाय हुनुपर्छ, पोलमा लिएर झुन्ड्याउनै पर्छ। गरिब गुरुबाको छोराछोरी, दलित जातिको छोराछोरी भनेर मारेको, ठुला जातिकाले मारेको हो। त्यसरी गरिबको बच्चा भनेर मारेको, छेत्री बाहुनको बच्चाहरूले चाहिँ त्यहाँनिर मार्न पाइँदैन। लभ गर्ने गर्ने बेलामा गर्ने गर्ने अनि मार्न पाइन्छ? पाइँदैन।
विशेष गरी यो उनको पहिला बलात्कार, त्यसपछि मृत्यु चाहिँ के कारणले, साँच्चीकै तल्लो जात भएकै कारणले भोलि समाजले मलाई जिम्मा लायो भने स्वीकार्दा, घर परिवारले नस्वीकार्ला, समाजले नस्वीकार्ला भनेर उनले मारेका हुन्ला।
त्यसको फ्यामिलीले नि सबै फ्यामिलीलाई जाग्नुपर्छ, हाल्नुपर्छ। किनभने त्यो तल
होइन, गल्ती त छोराले गरेको हो, फ्यामिलीले किन गर्नु पर्यो, सजाय किन भोग्नु?
छोराले गरे पनि त आमा बाउको तनावले करकापले होला नि त, मार बरु भनेर सजाय तँलाई छुटाउँछौँ हामी भनेर गरे होला नि त त्यसरी।
होइन, तपाईँ नै आमा हुनुहुन्छ त, तपाईँ आफ्नो छोरालाई कुनै गल्ती गर्यो भने बरु त्यसलाई मार्दै भन्नुहुन्छ त?
अब मैले त अब मेरो छोराले गर्यो भने अरूले गर्यो भने पनि अरूको छोरा मेरो छोरा एउटै हो बाबु, संसारको छोरा एउटै हुन् हाम्रो, सबै हामी एउटै नेपाली हो होइन।
हो हो।
सबैको छोराछोरी मर्दा हाम्रो छोराछोरी मरे जस्तै हो। हामीलाई धेरै पीडा भएको छ बाबु, गाह्रो भएको छ। हेर्नु बाँच्न नेपालमा गाह्रो भयो, हामी एक्लै दोक्लै महिला सुरक्षित छैनौँ, हिँड्दा ओर्दा हामीलाई गाह्रो भएको छ। हेर्नुहोस् एकदम गाह्रो भयो, भित्रैदेखि मलाई एकदम आत्मा रुएर आएको छ बाबु। हाम्रो छोरी मर्नु अरूको छोरी मर्नु एउटै हो, सारा संसार मर्नु एउटै भएको छ।
हो।
रात दिन हामी रोएका छौँ, बच्चा मरेको छ, हत्या भयो, दिनदिनै दिनदिनै किन यस्तो घटना हुन्छ? यो सरकारलाई चाहिँ छिटोभन्दा छिटो हजुरले सरकारसँग पुऱ्याउनु पर्यो।
यस्तो घटनाहरू घटिराख्दाखेरि सामाजिक सञ्जालमा विभिन्न खालका फोटो भिडियो आउँछन्, कति त्यो सामाजिक सञ्जालको प्रभावले त घटना घटेको छैन?
त्यो पनि हुनसक्छ, तर त्यसरी होइन। अहिले चाहिँ यो चाहिँ अब ती बच्चाहरूले चाहिँ त्यसरी फकाइ फकाइ लगेर लभ गरेको नाटक गरेर, र पनि म छोरी चेलीलाई पनि भन्छु कि जहाँ बोलाए त्यहीँ नजानुस्, तपाईँहरू पनि सुरक्षित हुनुहोस्। मलाई बोयफ्रेन्डले बोलायो, मलाई प्रेमिकाले बोलायो भनेर नजानुस् हजुरहरू, त्यहाँ मर्न पनि सकिँदो रहेछ। माया गर्छु भने नाटक रहेछ, स्वार्थी रहेछ होइन। स्वार्थ लुटेपछि अनि त्यहाँनिर मार्नुहुन्छ, मार्छन्। त्यही भएर छोरी चेलीहरूलाई पनि नजानुस्, जहाँ पाए त्यहाँ नहिँड्नुहोस्, बाबुआमालाई सोधेर जानुस्, बाबुआमालाई म फलाना ठाउँमा जाँदैछु भनेर दाजु लानुहोस् कि बाउ लानुहोस् कि आमाले जानुहोस्, एक्लै दोक्लै नहिँड्नुहोस्। अब तपाईँहरू पनि।
तर।